पत्रकारको ज्ञानेन्द्र शाह मुर्दाबाद।
म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा। यो समय
मेरो जिल्लाको मान्य ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही होइन, ज्ञानबहादुर शाही उनको नाम। ज्ञानबहादुर शाहीले यस्ता झुटो अफवाह त यिनका त अब नन स्टप प्रत्येक दिन यिनले भ्युज कमाउने भनेको झुटो अफवाह फैलाएर हो।
राजावादीहरूले चाहिँ कुनै पत्रकारिता एउटा महिलाको उहाँले चाहिँ राजाको भिडियो फुटेज लिँदा चाहिँ उहाँको मोबाइल खोसिएको छ। यो फुटेज हेर्नुहोस्।
पत्रकारको ज्ञानेन्द्र शाह मुर्दाबाद, ज्ञानेन्द्र शाह मुर्दाबाद।
दुर्गा प्रसाईले चाहिँ बालेन्द्र शाहलाई चाहिँ के भन्नुभएको छ भने त्यस्तो खिचडी पाक्ने काम आजदेखि छोडेर हामी कहाँ आउनुहोस् भनेर भन्नुभएको छ। यसो किन भन्नुभयो त भन्ने बारे चाहिँ यो फुटेज पुरा हेर्नुहोस्।
म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा। यो समय राजा र दुर्गा प्रसाईको हो। लाखौँ जनताले राजालाई बोकेर लिएर जान्छन्। यो व्यवस्था परिवर्तन गर्न पुलिसले साथ दियोस्, त्यही दिन राति 1 लाख रुपियाँ हुन्छ महिनाको तलब पुलिसको। पुलिसको हालत के छ तपाईँले हेर्नुभएको छ? पुलिसका कपडा, पुलिसका जुत्ता, बिजुलीको पैसा मारवाडीले तिर्न, मारवाडीले चलाएको देश मैले भन्दाखेरि पशुपतिमा भनेनन् हामीले चलाएको देश, प्रुफ देखायो कि देखाएन ल्याएर? बालनलाई उत्तानो पारे कि पारेनन् मारवाडीले? पारे होइन भाइ, पारे होइन। हो, कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझे होला न अब। त्यसले गर्दाखेरि म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, आउनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई म हाम्रो अभियानमा आउन आग्रह गर्छु तपाईँहरू सबैलाई। र देशभरिबाट मलाई गाडी पठाइदिए त्यो होइन, स्वतः स्फूर्त रूपमा राजाको स्वागतमा काठमाडौँ उपत्यकामा भएका सबै दोकानहरू बन्द गरेर त्यो दिन सबै व्यापारीहरू अब बिर्सिनुहोस् काङ्ग्रेस, अब बिर्सिनुहोस् एमाले, यो समय राजा र दुर्गा प्रसाईको हो। यो समय यो कुरामा क्लियर हुँदा हुन्छ।
ज्ञानेन्द्र शाहीको धन्दा हो भन्दै चाहिँ एउटा युवती चाहिँ सामाजिक सञ्जालमा चाहिँ बोलिरहनु भएको छ। ज्ञानेन्द्र शाहीमाथि चाहिँ उहाँले यस्तो यस्तो आरोप लगाउनु भएको छ। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
मेरो जिल्लाको मान्य ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही होइन, ज्ञानबहादुर शाही उनको नाम। ज्ञानबहादुर शाहीले यस्ता झुटो अफवाह त यिनका त अब नन स्टप प्रत्येक दिन यिनले भ्युज कमाउने भनेको झुटो अफवाह फैलाएर हो। यिनको धन्दा नै त्यही हो, यिनको कामै त्यही हो होइन। सरकारी गणतन्त्रको भत्ता खाने अनि त्यसपछि गएर तपाईँको चाहिँ गणतन्त्र व्यवस्थामाथि दावा बोल्ने, यिनका कामै धन्दा नै त्यही हो। यही गरे बापत यिनका चाहिँ हरेक जीविका पनि चलिराखेको छ। तर अहिले हिजो यिनले बोलेका कुरा चाहिँ कहाँनिर ठोकिन्छ भन्दाखेरि मलाई चाहिँ के लाग्दैछ भने अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली र यी दुईजनाको गठबन्धन छ जस्तो लागिरहेछ। होइन भने यी कसरी चाहिँ टिआरसीसँग कुलमान साटे भन्ने भाषा यिनले कसरी बोले त? यो त नियोजित ढङ्गले गरे भन्ने कुरा बुझ्नु पर्यो नि त। केपी शर्मा ओलीले हाम्रो अध्यक्ष प्रचण्डलाई बोलाउने अनि त्यसपछि गएर बाहिरपट्टि ज्ञानेन्द्र शाहीले त्यस्तो मेसेज गर्नु भनेको त प्रधानमन्त्री केपी शर्मा ओली र ज्ञानेन्द्र शाहीको चाहिँ गठबन्धन छ भन्ने सङ्केत देखिएको छ। अरू मैले यहाँभन्दा बढी केही बोलिनँ।
टिआरसीसँग त्यो साटेको होइन,
टिआरसीसँग साट्ने मुद्दा कुरा हो र त्यो। यसलाई चाहिँ इन्डिङमा एउटा परिणाम दिनका लागि बसेको बैठक हो नि त। त्यहाँ त हाम्रो अध्यक्ष प्रचण्ड त त्यहाँ टिआरसी विधेयक सम्बन्धी बैठकमा गएको हो नि त, त्यहाँ कुलमान हटाउन गएको होइन नि। र अर्को कुरा के छ त भन्दाखेरि न माओवादी अहिले सरकारमा छ, न माओवादी मन्त्री परिषदमा छ, न माओवादीको क्षेत्र अधिकारभित्र पर्छ यो। अनि कसरी माओवादीप्रति आरोप लाग्यो? जुन के सिंह नभएको
एकै दिन पर्यो नि त, एकै दिन किन बैठक भयो?
एउटा उखान छ नि, सिंह नभएकोलाई सिंगे, ज्ञान नभएकोलाई ज्ञानबहादुर भनेर यो ज्ञान नभएको मान्छेले बोलेको कुरालाई धेरै इम्पोर्टेन्ट नदिनुहोस्।
कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ बर्खास्त गरिसकेपछि जनताहरू बिहानदेखि बेलुका रातिसम्म चाहिँ आन्दोलनमै उत्रिएका थिए। कतिपयले चाहिँ ऊर्जा मन्त्रीको पुतला दहन गरेका छन् भने कतिपयले त्यो पुतलालाई चाहिँ मरेको मान्छे बोके चाहिँ गरी सडकमै उत्रेका थिए। के भएको थियो त हिजोको?
जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरे।
कुलमान घिसिङको समर्थनमा यहाँ नाराबाजी गर्दै यो ठुलो जमात माइतीघरबाट बानेश्वरतिर अगाडि बढिरहेको छ। हेर्न सक्नुहुन्छ भिड, नेताहरू विरुद्ध नाराबाजी भइरहेको छ। माइतीघरबाट बानेश्वरतिर यो भिड अगाडि बढ्दैछ। हेर्न सक्नुहुन्छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला दर्शकवृन्द। तपाईँहरू लिडर नेपाल फेसबुक पेजबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ।
केपी ओली चोर, देश चोर भनेर भनिराख्नु भएको छ, के छ विशेषमा?
अब चोरलाई चोर नभने के साधु भन्ने हो र?
चोर हो र?
चोरै हो नि साला, देश बेचेर खायो।
यसरी तपाईँहरू चाहिँ हजारौंको संख्यामा यसरी उपस्थिति हुनुभएको छ र देश रजाओ, देश बचाओ भनेर देश बच्छन्।
राजा बिना यो देश कसैले जोगाउनै सक्दैन, किनभने यो देश भनेको राजाको पुर्खाले आर्जेको देश हो। कुनै नेता भडुवा नेताको यो बाउको बपौती होइन, यतो कुरा बुझिराख्नुहोस्।
यो देश भनेको राजाको हो।
राजा पृथ्वीनारायण शाहले एकीकरण र जनता र पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको देश हो यो। अनि यो देशमा राजालाई नै लखेट्ने, राजालाई नै अपमानित गर्ने, अब राजाले यो देशमा
राजाले जब चाहिँ शासन छोड्नुभयो, राजाले आफ्नो पद छोड्नुभयो, पदबाट राजीनामा दिनुभयो एक किसिमले, र जसरी गणतन्त्र आयो, गणतन्त्रले चाहिँ अनुभूति हामीले चाहिँ पाउन सकेनौँ, त्यसैको विकल्पमा तपाईँहरू यसरी आउनुभएको।
सबभन्दा पहिला त गणतन्त्र नै विदेशीको डिजाइनमा आएको यो जुन व्यवस्था छ, यो भनेको यो माटोलाई सुहाउने व्यवस्था होइन। यो देशमा सुहाउने व्यवस्था भनेको राजा सहितको प्रजातन्त्र, यो हिन्दू राष्ट्र, संहिता खारेज र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जबसम्म व्यवस्था हुँदैन।